यो डिस्कस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने नेपाल सरकारका सहसचिव रुद्रसिंह तामाङज्यू लगायत यहाँ उपस्थित गाउँपालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, पत्रकार साथीहरू र अन्य सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिँगै कोन्ज्योसोम गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्छु, नमस्कार भन्छु। म कृष्णमान लामा अनि कोन्ज्योसोम गाउँपालिकाको अध्यक्ष। अब कोन्ज्योसोम भन्ने बित्तिकै अब साथीहरूलाई अलिअलि चासो लाग्यो होला, त्यसो भएर यसको बारेमा पछि छलफल गरौँला। यो ललितपुर जिल्लाको मध्य भागमा पर्छ। यो तामाङहरूको जनसङ्ख्याको हिसाबले 75% भन्दा बढी तामाङ समुदायको मान्छेहरू बसोबास गर्छन् र आदिवासी जनजातिकै कुरा गर्ने हो भने चाहिँ हामीसँग 85% भन्दा बढी छन् भने अन्य खस आर्य समुदाय चाहिँ 15% रहेको गाउँपालिका हो। तर यो सानो छ भूगोलको हिसाबले, यो चाहिँ 44.18 वर्ग किलोमिटरमा क्षेत्रफलमा फैलिएको सानो खालको गाउँपालिका हो। यहाँ 5वटा वडाहरू छन्। यो पाँचैवटा वडामा हाम्रो जनप्रतिनिधिहरू, हाम्रो उपाध्यक्षभन्दा बाहेक हामी सबै तामाङहरू छौँ। उपाध्यक्ष एकजना चाहिँ खस आर्य समुदायबाट हुनुहुन्छ। अब मैले यो सामान्य जानकारी मात्रै गरेँ। अब कोन्ज्योसोम गाउँपालिकाले अब यो हाम्रो तामाङ समुदाय अथवा आदिवासी जनजाति समुदायमा हामीले के गर्यौँ, बजेट निर्माणमा कसरी सम्बोधन गर्यौँ भन्ने प्रमुख विषय भएको नाताले म विशेषतः यो विषयवस्तु उठान गर्ने काममा केही जानकारी दिने अवसर दिनुभयो, यसको लागि नेपाल तामाङ पत्रकार सङ्घलाई म विशेष धन्यवाद दिन चाहन्छु। पहिलो कुरो, हामी तामाङ बाहुल्य क्षेत्रमा हामीले बजेटको यो कति पर्सेन्टेज भन्नेसँग हामीले त्यति सरोकार राख्दैन। हाम्रो त्यहाँको प्राथमिकताको हिसाबले हामी आयोजनाहरू छनौट गर्छौँ र विगतको साथीहरूको कार्यकालमा म चाहिँ दोस्रो पटक निर्वाचित होइन, म पहिलो पटकै निर्वाचित भएको भएर पहिलो कार्यकालमा सुरु गर्नुभएको आयोजनाहरूलाई नै हामीले निरन्तरता दिने गरेका थियौँ। त्यो अन्तर्गत सायद मलाई लाग्छ दक्षिण यो काठमाडौँ उपत्यकाकै हुनुपर्छ, 3वटा त्रिमूर्ति हामीले निर्माण गरेका छौँ। त्यो यो उपत्यकाकै सबैभन्दा ठुलो मूर्तिहरू हुन्छ र त्यो स्वयम्भूमा भएको भन्दा पनि ठुलो छ र त्यो 3वटा मूर्तिको निर्माण गर्ने काम सम्पन्न गरेर हामीले पोहोर साल उद्घाटन गरिसकेको बेहोरा पनि यहाँहरूलाई थाहा छ। त्यसभन्दा बाहेक हामीले अरू छोर्तेन गुम्बा लगायतको कार्यक्रमहरूमा हाम्रो नियमित कार्यक्रम छ। यो चाहिँ एउटा भौतिक पूर्वाधारको क्षेत्रमा हो भने अब सामाजिक क्षेत्रमा चाहिँ हामीले के गर्यौँ भन्ने कुरो चाहिँ मैले यहाँ अलिकति जानकारी गराउनुपर्छ। म गाउँपालिका अध्यक्ष निर्वाचित भएर आइसकेपछि मैले सुरुवात गर्नुपर्ने कुराहरू सबै सानो सानोभन्दा सानो कुराहरू मैले सकुन्जेलसम्म नेपाल तामाङ घेदुङ सङ्घ अनि यहाँको तामाङ अगुवा लामा बोम्बो ताम्बाहरूसँग सहकार्य गरेर अलिकति केही गरौँ न भन्ने कुराको लागि मैले धेरै प्रयत्न गरेँ। तथापि मैले जति सकिन्छ आफ्नो बलबुताले भ्याएसम्म मलाई जति साथीहरूले सहयोग गर्नुभयो त्यति अनुसारले नै मैले अगाडि बढेँ। सामान्य हिसाबले मैले भन्नुपर्दा सामाजिक रूपले यो देखिन्छ देखिँदैन यो भोलिको कुरा भयो। हामी अहिले यो हाम्रो गाउँपालिकाको प्रत्येक ओडामा भन्नुहोस् अथवा ओडाको साइनबोर्डमा भन्नुहोस् अथवा हाम्रो लेटर प्याडमा हामीले त्यो तामाङ घेदुङले चाहिँ पछि गएर गर्नुभएको छ, तथापि हाम्रो घेदुङसँग अलिकति मिल्दैन। यहीँ पनि हजुरले यहाँ देख्नुहुन्छ यो लिपिमा केही केही फरकहरू आउँछ, यो लिपि पछि छलफल गरौँला। त्यसो भएर हामीले यसलाई चाहिँ कमसेकम सम्बोटा लिपिको अक्षरहरूलेबाट सम्बोधन गर्ने गरी त्यहाँ चाहिँ लेखौँ भनेर हामीले लिपिलाई हाम्रो साइनबोर्डमै पनि लेख्ने चलनहरूको सुरुवात गरेका छौँ। हाम्रो निश्चित तोकिएको कार्यक्रममा चाहिँ हामीले हाम्रो तामाङ ड्रेस हो कि होइन मलाई थाहा छैन, यो तामाङहरूको बारेमा पत्रकार साथीहरू हुनुहुन्छ, खोज्नुहोस्। हामीले तागी लगाउनु पर्छ कि पर्दैन, बक्खु लगाउने हो कि के गर्नुपर्ने हो, हामी चाहिँ हाम्रो फर्मल कार्यक्रमहरूमा चाहिँ हाम्रो ड्रेस कोड छ, त्यसो भएर त्यो चाहिँ तामाङ ड्रेससँग सम्बन्धित छ, त्यो अनुसारले हामीले सुरुवात गरेका छौँ। भने हामी सामान्य हिसाबले यो पहिला यो खादा लाउने चलन थिएन, खादा भनेर त्यो यहाँतिरको यो ढाकाको एउटा लाने चलन थियो, त्यो कुरोलाई हामीले निस्तेज गरेर हामी चाहिँ यही अष्टमङ्गलै भएको खादाको मात्रै प्रयोग गर्छौँ हामी। त्यसरी सुरुवात गरिएको छ सामान्य हिसाबले हामीले सानो सानो कुराहरूमा। र अब अरू चाहिँ हाम्रो पनि रोसीकै जस्तै हाम्रो 1 देखि 3 सम्म चाहिँ हाम्रो तामाङ भाषाकै मातृभाषाकै पाठ्यक्रम तयार भइसकेको छ र त्यही अनुसारको हाम्रो पाठ्यपुस्तकै पनि लेखन गरेर हामीले पठन पाठन सुरु गरिएको छ भने अर्को 4 देखि 8 सम्मको लागि चाहिँ स्थानीय तथा तामाङ भाषा भनेर राखिएको छ। यो चाहिँ उहाँले भने जस्तै हाम्रो तामाङ अभिभावकहरूमा पनि बुझाउनु बाँकी छ। भाषा चाहिँ भन्ने हो भने हाम्रो लागि भाषा त्यति प्रमोट गर्नुपर्छ कि पर्दैन मलाई थाहा छैन, भाषाविदहरूसँग भोलि पर्सि छलफल गरौँला। हाम्रोमा झन्डै झन्डै 100%ले तामाङ भाषा बोल्नुहुन्छ। त्यसो भएर त्यसलाई त्यो भाषालाई प्रमोट गर्ने कुरामा अब यहाँ लिपिको विवाद आइसकेपछि हामीले पाठ्य पुस्तक गर्नको लागि हामीलाई अलिअलि समस्या भएको छ। त्यसो भएर हाम्रो चाहिँ 1 देखि 8 कक्षासम्म हामीले चाहिँ पाठ्यक्रम निर्माण गरेर हामीले गरिसकेका छौँ। यो चाहिँ मैले यहाँहरूलाई अलिकति सुनाउनु पर्ने कुरा भयो भने हाम्रो अर्को चाहिँ हामी हाम्रो गाउँपालिकामा लोछारको बिदा भनेर अन्त कहाँ कति थाहा छैन, हाम्रोमा चाहिँ 5 दिन बिदा हुन्छ। 5 दिन चाहिँ हाम्रो लोछारको बिदा हुन्छ हाम्रो गाउँपालिकामा भने। हामीले हाम्रो तामाङ मात्रै नभएर अन्य भाषाहरू पनि भाषा संस्कृतिको संरक्षण गर्नको लागि भनेर हामीले चाहिँ एउटा प्रज्ञा प्रतिष्ठान गठन गरेर त्यसको अनुसन्धान गर्ने कामको सुरुवात गरेका छौँ। पोहोर साल मात्रै हामीसँग पनि एकदम अल्पसङ्ख्यक रूपमा रहेको पहरी जाति थियो, उहाँहरूको पहरी जातिको बारेमा अनुसन्धान गर्न हामीले सुरु गरेका छौँ भने यसपालि चाहिँ हामीसँग लोप भइसकेको जाति छ हामीसँग एउटा, तर त्यसले अब थर चाहिँ जात चाहिँ तामाङ लेखिदियो अहिले आएर, तर ऊ अहिले आएर त्यो बराम जाति, त्यो बराम जाति छ हाम्रो वडा नम्बर 5 मा जाति रहेछ।
कुन जाति? कुन जाति?
उहाँहरू हिजोको दिनमा बराम जाति रहेछ, तर उहाँले पछि नागरिकता बनाउने क्रममा पछि हुँदै हुँदै उहाँहरूले तामाङ लेख्नुभयो। अहिले हुँदा हुँदा उहाँहरूले थर पनि मोक्तान लेख्नुभयो, अनि त्यहाँको मोक्तान साथीहरूले चाहिँ उहाँहरूलाई छार मोक्तान भन्ने चलन छ, त्यो नयाँ मोक्तान भएको छ होइन। त्यसो भएर त्यो बराम जातिको बारेमा हामी अनुसन्धान गरेर अगाडि बढाउने क्रममा हामी लागिरहेका छौँ। र बजेटको सीमाको बारेमै कुरा गर्नुपर्दा हामीले यति नै भन्ने कुरो चाहिँ छैन, हामी पत्रकार साथीहरूसँग पनि बसेर हामी काम गर्ने गरिरहेका छौँ। यो विशेष गरी अब हाम्रो परम्परा अनुसारले तामाङ समुदायले परम्परादेखि हामीले प्रचलनमा ल्याएका कतिपय विषयवस्तुहरूको बारेमा अलिकति बसेर छलफल गर्नुपर्ने हुन्छ। यसको बारेमा अलिअलि विवाद पनि हुनसक्छ, त्यसो भएर यो म पत्रकार साथीहरूलाई चाहिँ म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। त्यसो भएर हामीले चाहिँ यसको बारेमा अलिकति डिबेट कहाँबाट सुरु गर्नु पर्ला भने हामी तामाङहरूको पहिलो कुरो चाहिँ हामी धार्मिक रूपमा कुन धर्म मान्छौँबाट सुरु हुनुपर्छ। हामी बौद्धिस्ट बुद्धिस्ट भनिरहेका छौँ, तर हाम्रो अहिलेसम्म हामीले प्रयोग गरिरहेको विधिहरूमा मलाई लाग्छ 80% भन्दा बढी चाहिँ हामी वन धर्मसँग सम्बन्धित कुराहरू प्रयोग गरिरहेका छौँ भने बाँकी मात्रै हामीले बुद्ध धर्मसँग अँगालेका छौँ। त्यसो भएर यो दुइटै सम्प्रदायबाट प्रयोग हुने खालका हाम्रा कुराहरू, साधनहरू के केहरू थिए त्यसको बारेमा लिस्टिङ गर्नु जरुरी छ। र त्योभन्दा पछि हामी हाम्रो समुदायले दैनिक रूपमा आफ्नो क्रियाकलापमा प्रयोग गर्ने सामग्रीहरू अथवा हाम्रा बाजागाजादेखि लिएर हाम्रा लवाई खवाईसम्मका कुराहरू पर्ने गर्छ। मैले अघि नै पनि भने, अब हामी होइन उपप्रमुखज्यू गइहाल्नुभयो, मलाई लाग्छ हामी छोरा मान्छेले के लगाउने र छोरी मान्छेले के लगाउने भन्नेसम्मको परिभाषित हाम्रो निर्दिष्ट अब तोकिएको कुराहरू काहीँ पनि छैन। मैले आज यहाँ तपाईँको नेपाली टोपी लगाएर आएको छु, तर यो तामाङ पत्रकार को एउटा कार्यक्रममा आउँदा तागी चाहिँ लाएर आउने कि भन्ठानेको थिएँ, तर मेरो अरू अरू नै कार्यक्रम अरू भएको भएर त्यो चाहिँ मैले झोला बोकिनँ, मैले लिएर आइनँ। अब त्यो पनि हो कि होइन मलाई थाहा छैन। त्यसो भएर हामी यो कुरो चाहिँ हामी धार्मिक कुराहरूबाटै पहिलाद्वारा निर्देशित हो भने त्यहाँबाट नै सुरु गर्नुपर्छ, अनि मात्रै हामी स्याङदेखि लिएर घाँटाम्बासम्मको कुराहरू आउन सक्छ, होइन भने त्यो नहुन सक्छ। अनि दैनिक रूपमा हाम्रो घर परिवारमै पनि प्रयोग गर्ने कुराहरूमा मलाई लाग्छ तपाईँहरूकोतिर के भन्नुहुन्छ थाहा छैन, हाम्रोतिर चाहिँ एउटा प्रचलन छ, कोही आफूभन्दा मान्नुपर्ने कुरा, मान्नुपर्ने एउटा पाहुना आउनुभयो भने हामी सुकुलमै बसेछौँ भने पनि उहाँलाई खाटमाथि राख्यो भने खाटभन्दा माथि चाहिँ हामी एउटा कुरो, एउटा कपडा राख्थ्यौँ, त्यसलाई दिङ्बो भनिन्छ। खाटला फिरी दिङ्बोला दिरी भन्छौँ हामी। अब त्यो कति के छ त्यो भोलि प्रयोग गर्ने कुरा हो। अनि यसै गरी हामी खाना खुवाउनै परेछ भने पनि त्यसलाई त्यसको एउटा संस्कार छ, परम्परा छ, हाम्रोतिर त आफ्नै खालको छ। त्यसो भएर उहाँलाई सम्मानित मान्छेहरू आउनु हुँदाखेरि उहाँलाई कसरी सम्मान गर्ने अनि त्यो कुराको बारेमा प्रचलन कसरी गर्ने भन्ने कुराहरू हाम्रो आफ्नै ठाउँमा छ। त्यो कोसँग केसँग सम्बन्धित छ भन्दा त्यो चाहिँ वन धर्मसँग सम्बन्धित छ। हाम्रोतिर त अहिले पनि लाप्ताबा हुनुहुन्छ हजुर, त्यही हामीहरूमा कन्ट्रोभर्सी छ। हाम्रोमा अब काटमार पनि हुन्छ, तर हामी बुद्ध धर्म भन्छौँ। अब हेर्नुहोस्, अब हामीले त्यसो भएर हामी के हो भन्ने कुरा हामीमै अहिले पनि यो दुविधा भएको भएर यो चाहिँ पत्रकार साथीहरूलाई खोजीको विषय बन्नुपर्छ। त्यसो भएर मैले सामग्रीको कुरा गरेँ। अहिले यहाँ आइपुग्दाखेरि यो लामेन्दो चाहिँ तपाईँको विशेषतः तपाईँको बोन धर्मसँग सम्बन्धित हुन्छ भने छुमी चाहिँ तपाईँको बुद्ध धर्मसँग सम्बन्धित हुन्छ। अब हामी कुन कुराको कहाँनिर के हो भन्ने कुरो चाहिँ हामीलाई हुनु पर्यो। अब हामी कुन संस्कारमा कुन खालको कुरो कहाँ प्रयोग गर्छौँ। तामाङहरूको उसमा बालबालिकादेखि वृद्ध वृद्धसम्मले छोरा मान्छेले के प्रयोग गर्छन्, छोरी मान्छेले के प्रयोग गर्छन्। अनि त्यति मात्रै होइन, हामी त थरको हिसाबले पनि हजुरहरूकोतिर के थाहा छ, अब हामी तामाङहरू भएको नाताले हामीलाई चाहिँ हाम्रो चाहिँ कुल कुटुम्बको कुरा आउँछ। हाम्रो कुल कुटुम्बमा म घिसिङको छोरा भएँ हजुर, यो जहाँसुकै भए पनि घिसिङ क्लान लोको व्यवहारी चल्दैन, बाँकी कुटुम्ब हुन्छन् भने जसै गरी बाँकीको पनि त्यही हुनुपर्ने हो। तर विडम्बना कतै कतै यो कुराहरू तोडिएको पनि पाइन्छ, होइन र? अब यसको बारेमा तपाईँहरूले खोज्नुपर्छ हजुर। त्यसो भएपछि अब यही हो, बिहेबारीको कुरामा के गर्ने, मरुवा पर्दा के गर्नु पर्ला, अनि छेवारमा के गर्नु पर्ला, श्यामा पिन्मामा के गर्नु पर्ला, अनि अरू क्रियाकलापमा के गर्नु पर्ला, त्यसको लागि के के सामग्री चाहिन्छ भन्ने कुरो त पहिलो कुरो त हामी यहीँबाट सुरु गर्नुपर्ने हुन्छ हो। त्यसको लागि चाहिँ मैले देखेको सामान्य हिसाबले अहिले अब रोसीको अध्यक्षले भनिहाल्नु, हामीसँग निश्चित एउटा विधि परम्परा अनुसारले हामीले संरक्षण गर्नुपर्ने कुराहरूको लिस्टेड हुनु पर्यो। त्यो लिस्टेड भइएछ भने मात्रै त्यो कुराहरूको बारेमा हामीले त्यसलाई प्रमोट गर्न सक्छौँ। अब अहिले त हामीले, मैले अहिले नै भने, एउटा हामी निश्चित एउटा दिनमा हामीले के लगाउनु पर्ने भनेर तोक्छौँ, त्योभन्दा बाहेकको दिनमा त हामीलाई अब अर्कै ढङ्गले जान्छौँ नि। अब लोछारको दिनमा आएर होइन एउटा एकदम मिठो कुरा गर्नुभयो, अब आमा छोदिङमा लोछार कार्यक्रम भन्यो, अनि यहाँनिरबाट एउटा काठमाडौँबाट कलाकार लिएर 50,000 चाहिँ अब तामाङभन्दा बाहेकले पैसा दिन थालेपछि तामाङको प्रमोसन कसरी हुन्छ हजुर? यहाँ टौडीखेलमा एक दिन लाएर डम्फु नाचेर तपाईँको कहाँ हुन्छ भने कि तामाङहरूको घर घरसम्म पुग्नु पर्यो लोछार, अनि त्यसको लागि पो गर्नुपर्ने हुन्छ होला। त्यसो भएर हामी लोछारमा के गर्ने, यसमा पनि लामा गुरु यहाँ हुनुहुन्छ, अब गुरुहरूको तर्फबाट के गर्नु पर्ला त्यसको बारेमा त्यही खाले जानु पर्यो होला। अब बोम्मो तामाको हिसाबले के गर्नु पर्ला त्यसको बारेमा कुरा गर्नु पर्ला। अब हाम्रोतिर भन्ने हो भने हामी त सानोभन्दा सानो छ्याङदिरबाट सुरु गरेर हाम्रो तामाको एउटा आफ्नै खालको परम्परा छ, रोल्मो रासियासम्मको कुरा चाहिँ फेरि बोन धर्मसँग सम्बन्धित छ। अनि घेवा गर्नु पर्दाखेरि चाहिँ अनिखेर चाहिँ हामी अनि मात्रै त्यो पनि हाम्रो घेवा गर्दा पनि हजुर त्यहाँको ताम्माले हजुरलाई चोल्सी गर्नुपर्छ अथवा तपाईँलाई टक्र्याउनुपर्छ। अब चाहिँ तपाईँले यो क्रियाकलाप सुरु गर्नुहोस् भनेर हाम्रो ताम्बाले भनेपछि मात्रै लामाले सुरु गर्न पाउनुहुन्छ भनेपछि हामी कता कता यो गिजुल्टिएको छौँ। त्यसो हो भने मलाई लाग्छ हाम्रो सांस्कृतिक पक्षहरू हामीले जगेर्ना गर्नुपर्ने कुराहरूको बारेमा हामी आफै अलमलमा परेका छौँ। मैले धार्मिक दृष्टिले भनौँ भने त्यही कुरो मैले त्यसलाई संरक्षण गरेँ भने लामाहरूले त्यही कुराको बारेमा होइन यो चाहिँ तपाईँले गल्ती गर्नुभयो भन्नुहुन्छ, होइन मैले लामाको बारेमा कुरा गरेँ जस्तो हामी एकजना लोसम गर्दै हुनुहुन्छ हाम्रो दुईजना लामाहरूले, हामी त्यसको लागि व्यक्तिगत रूपमा हामी गाउँपालिकाले सहयोग गरेका छौँ आर्थिक। अनि बोम्मोहरूले आउनुहुन्छ, तपाईँले लोसम गर्ने लामालाई ठिक छ, लोसम गर्ने लामालाई आर्थिक सहयोग गर्नु हुँदो रहेछ। हामी हिजोदेखि हाम्रो बाबुबाजेले धानेको कुरो अहिलेसम्म यहाँसम्म लिएर आएछौँ। हामी चाहिँ तपाईँको अब हाम्रो पनि आफ्नै परम्परा छ, यो अनुसारको अध्ययन गर्नलाई हामीलाई पनि त सहयोग गर्नु पर्यो भन्दाखेरि अब यही बिचमा हाम्रै समुदायको बिचमा डिबेट छ। त्यसो भएर हामी कुन कुराको संरक्षण गर्ने कति गर्ने भन्ने कुरामा पनि कतिपय कुरा हामीलाई समस्या भएको छ। निर्वाचित जनप्रतिनिधि भएपछि यस्तो कुराहरू यसलाई सकभर सम्हाल्ने कोसिस गरेका छौँ, तर हामी त्यो कुरोलाई पक्कै पनि हामी ऐतिहासिक कुराहरूलाई संरक्षण गर्दै जान सकियो भने तामाङहरूको इतिहासलाई बचाउन सकिन्छ भन्ने विश्वास चाहिँ छ। धन्यवाद।